र शिक्षक सेवा हामीले थोरै ढिला भयो। वास्तवमा मैले यसै पनि यहाँ हाम्रो प्राविधिक साथीहरूसँग भनेको थिएँ, हजुरहरूलाई इन्फर्म भयो कि भएन। मैले चाहिँ वास्तवमा चाहिँ यो टाइम एकदमै टाइट हुन्छ, अहिले क्लास नगरौँ भन्ने नै थियो मेरो है सुरुमा। त्यस पछाडि चाहिँ होइन, अरू टाइम चाहिँ हाम्रो खाली नै छैन, त्यस कारणले चाहिँ सरले यही टाइम लिइदिनुपर्छ भनेपछि मैले चाहिँ लगभग 6:10 देखि 6:15 भनौँ न, 6:15 बजेबाट सुरु गर्ने योजना हो है। मेरो अर्को ठाउँमा 6 बजेसम्म अलरेडी क्लास छ, अनि त्यहाँबाट सकेर म 15 मिनटको बाटो हिँडेर आउनुपर्ने हुन्छ है। त्यो हिसाबले चाहिँ मलाई टाइट टाइट नै हो र आज चाहिँ अलिकति ट्राफिक जाम समस्याहरू भयो, त्यस कारणले गर्दाखेरि चाहिँ आज क्लास लिन ढिला भयो, त्यसको लागि चाहिँ माफी चाहन्छु। नत्र भने नर्मल्ली म चाहिँ 6:15 चाहिँ जोडिन सक्छु। साथीहरूलाई मैले त्यति अनुरोध गरेँ र ढिलो भएकोमा सरी पनि भन्न चाहन्छु। र शिक्षक सेवा आयोग अब को विशेष गरी माविको अब अन्तिम तयारीमा हामी छौँ है। अब माविको लगभग अब 16 गते दिउँसो 1 बजे परीक्षा छ र अब आज हामी कति गते हो, आज 10 गते हो भनेपछि अब धेरै दिन छैन। त्यही भएर केही क्वेसन एन्सरहरू अब निमाविको साथीहरूले पनि सहयोग गर्नु पर्यो माविको साथीहरूलाई, र केही क्वेसन एन्सरहरू म तपाईँहरूलाई चाहिँ पठाउँछु। हजुरहरूलाई चाहिँ अब एक हिसाबको टेस्ट जस्तो भनौँ न, त्यसलाई चाहिँ म पछि एउटा खालको फिडब्याकको रूपमा पनि तपाईँहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ बताउने छु है। अब साथीहरूलाई म केही क्वेसनहरू यहाँ म अभ्यास गराउँदैछु। साथीहरू चाहिँ यसको आन्सर चाहिँ हामीलाई यहाँनिर लेखेर पठाउनु होला। यो शिक्षक सेवा आयोगको कक्षा हो र शिक्षक सेवा आयोगमा विशेष गरी मैले हेर्ने चाहिँ शिक्षा खण्ड हो र आज मैले चाहिँ शिक्षासँगै सम्बन्धित विभिन्न ऐन नियमहरूसँग सम्बन्धित प्रश्नहरूबारे तपाईँहरूलाई चाहिँ छलफल गराउनेछु र महत्त्वपूर्ण प्रश्नहरू यहाँ छन्। शिक्षक सेवा आयोग पढ्दाखेरि तपाईँहरूले शिक्षा ऐन नियम कतिको पढ्नु भएको थियो कि पढ्नु भएको थिएन र तपाईँहरूले चाहिँ पढेको नपढेको भन्ने कुराको टेस्ट है अब यहाँबाट हुन्छ। ल लाइभमा जाने भन्नुभएको छ। अब टाइम चाहिँ लेट भइसकेको छ है, त्यस कारणले चाहिँ लाइभमा जान नमिल्ने भन्ने त होइन है, तर अब टाइम धेरै छैन नि त है। अब मैले त्यस्तो केही स्पेसिफिक यही गर्नुहोस् मैले भनिनँ, अब समय कम भएको हुनाले मैले चाहिँ अब लाइभमा पनि सिक्ने साथीहरूले त सिक्न पाउनु पर्यो नि त होइन, त्यो हिसाबले मात्रै मैले कुरा गर्न खोजेको। ल ल साथीहरू, मैले म्यासेज हेरिरहेको छु है, हजुरहरूको म्यासेज हेरिरहेको छु, आएको छैन है, एन्सर आएको छैन है, सही जवाफ आएको छैन। ल क्वेसन नम्बर 1, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार चाहिँ यहाँ हामीले के भनेको छ हेर्नुहोस् त, अनुसार वडा समिति हो, वडा समितिको काम कुन हो भनेको छ। ल पठाउनुहोस् पठाउनुहोस्, एन्सर आइरहेको छैन है, वडा समितिको काम कुन हो? ल ल पठाउनुहोस्, वडा समितिको काम कुन हो? साथीहरूको एन्सर आएको छैन, मैले च्याटमा हेरिरहेको छु, साथीहरू पठाउनु होला। वडा समितिको काम कुन हो यसमा साथीहरूले पठाउनु होला। हामी सही जवाफ एउटा पठाउनु न, क ख ग घ मध्ये कुन चाहिँ हो एउटा पठाउनुहोस्, गेस गर्नुहोस्, मिल्नै पर्छ भन्ने छैन नि त, अभ्यास गर्नुभए पो हुन्छ त। ल ल फटाफट फटाफट गर्नुहोस् त, अझै नै आएको छैन है, अझै आएको छैन, राइट एन्सर अझै आएको छैन, राइट एन्सर अझै आएको छैन, आएन आएन साथीहरू। ल विनिसाजीको एन्सर मिलेको छ है, उमेशजीको मिलेको छ, बबिता कुमारीजीको मिलेको छ। ल ठिक छ। ल अब यहाँ ध्यान दिनुहोस्, यहाँ ध्यान दिनुहोस् त, स्थानीय सरकार सञ्चालन ऐन अनुसार वडा समिति, अब विद्यालयको नामाकरण गाउँपालिकाको हो, अतिरिक्त क्रियाकलाप सञ्चालन गाउँपालिकाकै भयो, आधारभूत तहको परीक्षा सञ्चालन पनि पालिकाकै हो। भनेपछि तपाईँको शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन यो चाहिँ वडा समितिको है, यो ग हो। अब अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 2, 80 जना शिक्षक माग गरिएको विज्ञापनमा लिखित परीक्षा सञ्चालन के अरे चाहिँ गर्दाखेरि, लिखित परीक्षाको नतिजा प्रकाशन गर्दाखेरि कतिजना चाहिँ थप प्रकाशन गर्नुपर्ने हुन्छ? ल भन्नुहोस् त, कतिजना चाहिँ थप प्रकाशन गर्नुपर्ने हुन्छ? ल यसमा पठाउनुहोस्, आएको छैन, एन्सर आएको छैन। 80 जना माग गरिएको विज्ञापनमा लिखित परीक्षाको नतिजा अन्तर्वार्ता लागि चाहिँ अब लिखित परीक्षाको नतिजा निकाल्नुपर्छ। जस्तो तपाईँको 1 देखि 5 जना भए भने 2 जना थप, 6 देखि 10 जना, त्यसरी हुन्छ नि त। अब तपाईँलाई यहाँ 80 जनाको विज्ञापनमा चाहिँ थप कतिजना ल भन्नु त? 41 वा सोभन्दा माथिको कति छ? 41 वा सोभन्दा माथिको 20% छ, हो कि होइन? त्यसको आधारमा पठाउनु त साथीहरूले खोइ तयारी खासै गरे जस्तो लागेन है। यस्तो तरिकाले कसरी नाम निस्किन्छ तपाईँहरूको ल भन्नुहोस् त? नाम निस्किँदैन नि साथीहरू यसरी। ल 20% मैले भनिसकेँ त, 20% भनेको 20 हो त। 20% भनेको मैले 20 भने होइन नि, 80 जनामा चाहिँ तपाईँको चाहिँ 20% भनेको कति हुन्छ? 8 दुना 16 भएन? ल अर्कोमा जाउँ है, यो 16 भयो हुनु पर्यो नि त। ल अब क्वेसन नम्बर 3 हेर्नुहोस् त। शिक्षा नियमावली 2059 को कुन नियमले तपाईँको चाहिँ मन्त्रालयलाई निर्देशिका बनाउने अधिकार दिएको छ? ल भन्नुहोस्, निर्देशिका बनाउने अधिकार चाहिँ दिएको कुनले? ल पत्ता लगाउनुहोस् यो निर्देशिका बनाउने अधिकार। क्वेसन नम्बर 3, कुन नियममा चाहिँ निर्देशिका बनाउने अधिकार छ? कुन नियमावलीले मन्त्रालयलाई निर्देशिका बनाउने अधिकार दिएको छ? ल भन्नुहोस्। यसमा दफा 19 हो होइन, नियम 19 होइन नि, दफा पो 19 हो त, नियम 19 होइन नि, झुक्किनु। नियम चाहिँ 1 र 9 चाहिँ मिल्यो, 192 ग हो। ल तेजराम सरको मिल्यो है। नियम 192 ले, शिक्षा नियमावलीको नियम 192 ले तपाईँको चाहिँ मन्त्रालयलाई निर्देशिका बनाउने अधिकार दिएको छ। ल अब क्वेसन नम्बर 6 हेर्नु, के अरे चाहिँ 4 हेर्नुहोस्। 6 जना शिक्षक दरबन्दी भएको प्राथमिक विद्यालयमा है, 6 जना दरबन्दी भएको प्राथमिक विद्यालयमा कम्तीमा कतिजना महिला शिक्षकको पद रहन्छ? ल भन्नुहोस्। 6 जनाको शिक्षक दरबन्दी छ भने त्यस्तो प्राथमिक विद्यालयमा कतिजना महिला शिक्षकको पद रहन्छ? जस्तो तपाईँले के भनेर पढ्नु भएको थियो, 3 जना बराबर 1 हो, अनि 7 जनासम्म 2, 7 जनाभन्दा बढी भयो भने 3 भनेर पढ्नु भयो भनेपछि 6 जना भनेपछि कति हुनु पर्यो? 6 जनालाई कति? ग पठाइरहनु भएको छ, गमा कति छ हेर्नु त, 6 जनालाई कति भयो? ल हो, यसको सही जवाफ चाहिँ कति हुनु पर्यो? 2 हुनु पर्यो, ख हुनु पर्यो नि होइन? ल 2 जना हुनु पर्यो। 7 जनासम्म त 2 जना भनेको छ त, 7 जनाभन्दा बढी भए पो तपाईँको चाहिँ 3 जना हो त, 7 जनासम्म त 2 जना भनेको छ, भनेपछि 2 जनै भयो। 6 जना भनेपछि 2 जनै भयो। अब यो 5 नम्बरमा सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ? शिक्षा ऐन नियम तपाईँहरूले कतिको पढ्नु भएको छ ल, त्यसको आधारमा पढाउनुहोस्। सार्वजनिक शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति लिनुपर्छ? यसमा फटाफट तपाईँहरू पठाउनु होला, एन्सर पठाउनु होला। किन भन्दाखेरि चाहिँ यो एन्सर पठायो भने तपाईँको छलफल हुन्छ है, एन्सर पठाएन भने छलफल हुँदैन। छलफल भएन भनेपछि चाहिँ अनि सिकाइ पनि कम हुन्छ। त्यही भएर सकेसम्म एन्सर पठाउनुहोस्, मिले मिल्छ नमिले नमिल्छ, तर एन्सर पठाउनु नछोड्नुहोस्। ल क्वेसन नम्बर 5 मा वास्तवमा यो शैक्षिक गुठीमा चाहिँ बढी चाहिँ अधिकार चाहिँ शिक्षा मन्त्रालयको हुन्छ, शिक्षा मन्त्रालयको हुन्छ है। आएन तपाईँहरू नजाने क्वेसन मात्रै आयो के हो? के भयो यस्तो भन्नुहोस् त। ल अब यो भन्नुहोस् ल, राष्ट्रिय शिक्षा परिषद, राष्ट्रिय शिक्षा परिषद त सुन्नु भएको छ होला। राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिवको हुन्छ ल भन्नुहोस्। मन्त्रालयको सचिव हुन्छ, शिक्षा मन्त्री हुन्छ, महानिर्देशक हुन्छ। राष्ट्रिय शिक्षा परिषद जसमा चाहिँ 23 जना सदस्य हुन्छन्। परिषद भन्ने बित्तिकै त्यसको अध्यक्ष शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, सदस्य सचिवको हुन्छ है। पुगेन नि यसरी त अनि कसरी नाम निस्किन्छ साथीहरू है? क हो त यो राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव क हो। तेजराम सरले घ रोज्नुभयो, धनबहादुर सरले क रोज्नुभयो, उमेश शाहजीले ग के अरे डी रोज्नुभयो, विनिशाजीले ग रोज्नुभयो। मिलेन मिलेन। तपाईँहरूले अलि सोचेर बुझेर आन्सर दिनु पर्यो है। यो राष्ट्रिय शिक्षा परिषदको सदस्य सचिव सबभन्दा लामो हो। यो मन्त्रालयको योजना महाशाखाको सहसचिव हुन्छ। घ हो, दुईजना साथीहरूको मात्रै मिलेछ। ल अब यो हेर्नुहोस् ल, यो मिलाउनुहोस् त्यसो भए। शिक्षा ऐन 2028 अनुसार विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा तलको मध्ये कुन पर्दैन?
ल भन्नुहोस् क्वेसन नम्बर 7, विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा कुन पर्दैन? तपाईँलाई थाहा छ विद्यालय व्यवस्थापन समितिले के गर्छ के गर्दैन, लेख्नुहोस् त, भन्नुहोस् त त्यहाँ कुन पर्दैन एन्सर। विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारमा कुन पर्छ कुन पर्दैन? ल पठाउनुहोस् साथीहरू, पठाउनुहोस् पठाउनुहोस्। एउटा म्यासेज भन्दा आएको छैन हामीलाई। अब यहाँ हेर्नुहोस् त कुन पर्छ कुन पर्दैन भन्ने सवालमा है, कुन पर्छ कुन पर्दैन भन्ने सवालमा जस्तै शिक्षक अभिभावक सङ्घको गठन गर्ने विद्यालय व्यवस्थापन समितिले हो कि होइन? हो। विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने, वार्षिक बजेट तयार गर्ने स्वीकृत गर्ने विवेचना, यो पनि हो। शिक्षकलाई तालिमको लागि छनौट गर्ने कसले हो, सिफारिस गर्ने कसले हो, यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। विद्यालयको वार्षिक लेखा परीक्षण गराउने। क्वेसन नम्बर 7 को एन्सर के होला भन्नुहोस् त? क्वेसन नम्बर 7 को एन्सर के भयो? शिक्षकलाई तालिमका लागि हेर्नुहोस् त, शिक्षा ऐनमा लेखेको भनेको छ नि। फेरि तपाईँको कुन कुरा शिक्षा ऐनमा लेखाएको छ, कुन कुरा शिक्षा नियमावलीमा लेखाएको छ, त्यो कुरा पनि ख्याल गरौँ है। ऐनमा लेखेको र नियमावलीमा लेखेको नि फरक हुन्छ। हो, तपाईँको शिक्षकलाई तालिमका लागि छनौट गर्ने विवेश हो हैन, सिफारिस गर्ने विनी हो, सिफारिस गर्ने विनी हो, छनौट गर्ने विवेश नै हो। यो यसमा समस्या छैन है। शिक्षकलाई तालिमको लागि चाहिँ छनौट गर्ने विवेश, विवेशले चाहिँ छनौट गर्ने हो, सिफारिस गर्ने विनीले हो, त्यो त थाहा छ। तर यो कुरा शिक्षकलाई तालिमका लागि छनौट गर्ने कुरा शिक्षा ऐनमा लेखेको छैन, न कि यो कुरा कहाँ लेखेको छ त शिक्षा नियमावलीमा लेखेको छ। यो नियमावलीमा लेखेको छ। यहाँ क्वेसनले शिक्षा ऐन अनुसार भनेर सोध्यो। हेर त क्वेसन कसरी ट्विस्ट गर्छ है। शिक्षा ऐन अनुसार पर्दैन, यो शिक्षा नियमावली अनुसार पर्छ। भनेपछि ऐनमा लेखेको र नियमावलीमा लेखेको कुरालाई पनि हामीले एकचोटि गोडेर हेर्नुपर्ने भयो है। ऐन र नियमावलीमा लेखेको है, ऐन र चाहिँ तपाईँको चाहिँ नियमावलीमा लेखेको कुरा फरक हुन्छ। त्यही भएर ऐनमा लेखेको र नियममा लेखेको कुरा पनि कम्पेयर गर्नुपर्छ है, किनभने यहाँ रङहरू कुनै पनि छैन भनेपछि त्यही झुक्काउन खोजेको रहेछ। अब क्वेसन नम्बर 8 हेर्नुहोस् त, तलका मध्ये विद्यालयको कोषमा कस्तो रकम जम्मा हुँदैन? अब विद्यालयमा तपाईँको नेपाल सरकारबाट प्राप्त रकम पनि जम्मा हुन्छ हो, नेपाल सरकारबाट प्राप्त रकम विद्यालयको कोषमा जम्मा हुन्छ। शिक्षा कर सम्बन्धी हैन, अब यो के होला? अनि शुल्कबाट आउने रकम हैन, विद्यार्थीबाट विभिन्न शुल्क होला हैन, चन्दाहरू दिन मिल्छ। भनेपछि अब यहाँ तपाईँको दुईटा अप्सन भयो, ख हो कि ग हो। विद्यालयको कोषमा जम्मा नहुने, शिक्षाको करबाट आउने रकम विद्यालय कोषमा के को कर आउँछ ल भन्नुहोस् त? विद्यालयको कोषमा के को कर आउँछ? शुल्क त अब विद्यालयले चारवटा शुल्क लिन पाउँदैन, कम्प्युटर शुल्कहरू त लिन पाउँछ विद्यालयले है, कम्प्युटर शुल्कहरू त लिन पाउँछ नि। भनेपछि यो करको कुरा कस्तो कर उठाउँछ र विद्यालयले? त्यस्तो कर विद्यालयले उठाउने छैन है, विद्यालयले कर उठाउने कुरा छैन। शुल्क त लिन्छ, चार प्रकारका शुल्क मात्रै नलिने हो है, शुल्क लिन्छ तर तपाईँको चार प्रकारका शुल्क मात्रै लिँदैन। चार प्रकारका शुल्क बाहेक है, चार प्रकारको बाहेक, चार प्रकार भनेको चाहिँ के केमा शुल्क लिन मिल्दैन भन्दा भर्ना गर्दा पैसा लिन मिल्दैन, मासिक शुल्क भनेर लिन मिल्दैन, अनि पाठ्यपुस्तक भनेर लिन मिल्दैन, अनि त्यस पछाडि चाहिँ परीक्षा भनेर लिन मिल्दैन। यो चारवटा शीर्षकमा लिन मिल्दैन। कम्प्युटर शुल्क, खेल मैदानको लागि खेल के अरे चाहिँ तपाईँको अरू शुल्क, अब भनौँ न विभिन्न अरू शुल्क लिन पाइयो है, कम्प्युटर सम्प्युटर पढाएको छु भनेर लिन पाइयो है, तर गीत के अरे चाहिँ नचाउन डान्स सिकाएको छु भनेर लिन पाइयो, तर चाहिँ यो भर्ना शुल्क, मासिक शुल्क, पाठ्यपुस्तक शुल्क र परीक्षा शुल्क लिन पाइएन। ल अब अर्कोमा जाउँ, क्वेसन नम्बर 9 भन्नुहोस् त। ल 9 को एन्सर, क्वेसन नम्बर 9 को एन्सर के होला भन्नुहोस् त? शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगको अध्यक्षको लागि आवश्यक पर्ने योग्यता कुन होइन? अब नियुक्त हुनुभन्दा 2 वर्ष अगाडिदेखि है, 2 वर्ष अगाडिदेखि नै कुनै राजनीतिक दलको सदस्य नरहेको यस्तो पढे जस्तो लाग्छ हो। स्नातकोत्तर उपाधि प्राप्त गरेको भन्ने पनि पढे जस्तो लाग्छ, 40 वर्ष उमेर पुरा भएको भन्ने पनि पढे जस्तो लाग्छ है।
र हो यो चाहिँ तपाईँको कानुन शिक्षा वा प्रशासन क्षेत्रमा कम्तीमा 15 वर्षको अनुभव भएको भन्ने यो कसको लागि हो? यो सदस्यको लागि हो होइन। तपाईँको अध्यक्षको लागि त विशिष्ट श्रेणीको अनुभव भएको भन्ने छ नि त, हो कि होइन? भनेपछि हो, अध्यक्षमा त विशिष्ट श्रेणीको अनुभव भएको भन्ने छ। त्यो भएको हुनाले यसको सही जवाफ के हुनु पर्यो? घ हुनु पर्यो है। त्यो सर्फेसियल्ली पढेर पुगेन, अलि डिटेलमा पढ्नु पर्यो है। ल अब क्वेसन नम्बर 10 को भन्नुहोस् त मलाई, कति दिनभित्र के भनेको छ यसले? शिक्षा नियमावली 2059 अनुसार स्थायी नियुक्ति पाएको कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ? ल यो त इजी भइहाल्यो। कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ ल भन्नुहोस् त, कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्छ? अब तपाईँहरू थाहै हुँदै हुनुहुन्छ छिट्टै, कति दिनभित्र चाहिँ नियुक्ति लियो, कति दिनभित्र हाजिर हुन जाने त्यति थाहा पाउनु पर्यो। हो यो चाहिँ है बबिता कुमारीजीको मिल्यो होइन, विनिसाजीको मिल्यो। खै उमेश सरले कति पठाउनु भयो? मैले साथीहरूलाई के अनुरोध गरेको छु भने ट्राई गर्नु, एटेम्प्ट गर्नुहोस्, मिल्छ मिल्दैन फरक कुरा, एटेम्प्ट त गर्नु पर्यो नि त है। हो यसको सही जवाफ हो उमेशजीले अब 15 आयो बल्ल आयो है, सी थियो नि तपाईँको त्यहाँ, पदमजीको पनि बी आयो। यसको सही जवाफ 15 दिन हो। तर यहाँ इक्वल्ली हजुरहरूले के सम्झिनुपर्छ थाहा छ? इक्वल्ली हजुरहरूले के सम्झिनुपर्छ थाहा छ? 15 दिनभित्र विद्यालयमा हाजिर हुन जाने हो है। तर तपाईँको चाहिँ 30 दिनसम्म हाजिर हुन गएन भने अनि त्यो चाहिँ जागिरबाट आउट हुन्छ है। हाजिर हुन जानुपर्ने चाहिँ 15 दिनभित्र हो, तर चाहिँ त्यो 30 दिनसम्म चाहिँ गएन भने वैकल्पिकले पाउँछ है। वैकल्पिकले पाउने अवस्था चाहिँ 15 दिनसम्म जानुपर्छ। 15 दिनसम्म गएन भने नियमअनुसार होइन उसले चाहिँ नपाउने हो, तर चाहिँ अरू यो अनौपचारिक रूपमा चाहिँ 15 दिन कुरेर वैकल्पिकलाई चाहिँ 30 दिन पछाडि दिने चलन छ। यो कुरा चाहिँ जानकारी राख्नु होला है। ल सुनिताजी बल्ल आउनुभयो हो र? ल यो अहिलेसम्म तपाईँहरूको कतिवटा एन्सर मिल्यो ल भन्नुहोस् त? यो क्वेसन नम्बर 10 सम्म कतिवटा एन्सर मिल्या रहेछ हेर्नु त, तपाईँको अहिलेसम्म कतिवटा एन्सर मिल्यो? ल यो 10वटा पहिले तपाईँलाई गराएँ, ल कतिवटा मिल्यो? ल अब त्यस पछाडि क्वेसन नम्बर 11बाट म अगाडि बढेँ है त। क्वेसन नम्बर 11मा तालिममा छनौट भएको शिक्षकले कति वर्ष विद्यालयमा सेवा गर्नुपर्छ ल भन्नुहोस् त? जस्तो अलि ठुलै खालको तालिम है, 10 महिने तालिमको कुरा हो यो विशेष गरी। त्यस्तो 10 महिने तालिममा जाने शिक्षकले मेरो छुट्यो भन्नुभएको छ। अब यहाँ बाँकी हेर्नु न है, आज क्लासै ढिलो स्टार्ट भएको हो। यसमा बबिताजीले, धनबहादुरजीले है, पदमजीले यो सबको मिल्यो। यो सजिलो छ नि त है। तालिममा छनौट भएको शिक्षकले चाहिँ कम्तीमा 3 वर्ष हो है, कम्तीमा 3 वर्ष, यसमा त डाउटै छैन है। कम्तीमा चाहिँ 3 वर्ष चाहिँ तपाईँको चाहिँ विद्यालयमा सेवा गर्ने भन्ने हुन्छ। अब अर्कोमा जाउँ त्यसो भए क्वेसन नम्बर 12 मा हेर्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार है, कता भागिरहेछ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ तथा नगरपालिकाको काम कर्तव्य र अधिकारमा कुन पर्दैन? अब हेर्नुहोस् त, गाउँ तथा नगर शिक्षा समिति र विद्यालय व्यवस्थापन समितिको गठन तथा व्यवस्थापन यो हो जस्तो लाग्छ हो। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन तथा व्यवस्थापन यो पनि हो जस्तो लाग्छ। माध्यमिक शिक्षा सम्बन्धी नीति कानुन मापदण्ड योजना तर्जुमा मूल्याङ्कन यो हो कि होइन होला, यसमा मैले डाउट देखेँ। अनि सामुदायिक संस्थागत गुठी सहकारी प्राविधिक व्यावसायिक तालिम र मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अब कसले दिने त नि होइन, सबै गाउँपालिकाहरू नै सरकार भयो, उनीहरूले अनुमति दिन्छन्। मैले चाहिँ ग गेस गरेँ, तपाईँहरूले के गेस गर्नुहुन्छ ल भन्नुहोस् त? यहाँ ग नै आयो। किन भन्दाखेरि चाहिँ माध्यमिक विद्यालयको त जस्ट समन्वय मात्रै गर्ने हो नि त, माध्यमिक शिक्षासम्म त समन्वय मात्रै गर्ने हो, माध्यमिक शिक्षासम्म त यसले त के मात्रै गर्ने हो, समन्वय मात्रै गर्नुपर्ने हो। यो त आधारभूत शिक्षाको कुरा यहाँ लेखाएको छ, नीति कानुन मापदण्ड त आधारभूतलाई मात्रै हो होइन, त्यही भएर यही मिल्नु भएन। त्यसपछि 13 मा आउनुहोस्, विद्यालय व्यवस्थापन समितिका कति प्रतिशत सदस्यले लिखित रूपमा अनुरोध गरेमा प्रधानाध्यापकले जहिले पनि बैठक, जस्तो तपाईँलाई थाहा छ व्यवस्थापन समितिको बैठक है, यो व्यवस्थापन समितिको बैठक प्रत्येक 2 महिनामा एकपटक बस्नुपर्छ। तर चाहिँ विद्यालय व्यवस्थापन समितिका सदस्यले चाहिँ कति प्रतिशतले लिखित रूपमा अनुरोध गरेमा जहिले पनि तपाईँको चाहिँ बैठक बसाउनु पर्छ भन्दाखेरि साथीहरूले 13 को लागि के पठाउनु भएको छ? 50%ले भन्नुभएको छ, सी रोज्नुभयो। 2/3ले, 2/3 भने त ठुलो हो नि। बैठक माग त त्यत्रो धेरै चाहिन्न जस्तो लाग्छ है मलाई। बैठकको माग गर्न चाहिँ त्यत्रो धेरै ह्युज फोर्स चाहिन्न जस्तो लाग्छ साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई के लाग्छ? आफ्नो आफ्नो विचार हो। बैठकको माग गर्नलाई त्यत्रो ठुलो फोर्स चाहिँदैन, निर्णय गर्नलाई हो होइन। बैठकको माग गर्नलाई 50% चाहिँदैन है। 50%ले चाहिँ तपाईँको चाहिँ 50%मा एक थप्यो भने त 51ले त बहुमतको निर्णय नै हुन्छ नि। त्यो भएको हुनाले चाहिँ 1/3 सदस्यले अनुरोध गर्यो भने पनि 1/3 भनेको चाहिँ 3जनाले लिखित रूपमा अनुरोध गर्यो भने बोलाउनु पर्यो क्या। 9जना सदस्य हुन्छन्, 3जनाले अनुरोध गर्यो भने बोलाउनु पर्यो हो, 1/3 हुनु पर्यो क्या। बैठक बोलाइदेऊ भनेर 3जनाले पुरा बकाइदा हेड सरलाई चिठी लेख्यो भने बोलाउनु परेन होइन। 9जनामा निर्णय गर्ने बेलामा त बल्ल हो नि त 2/3का कुरा चाहिने, बहुमतका कुरा चाहिने होइन। 50% भन्दा बढी हुनु पर्यो, बहुमत हुनु पर्यो निर्णय गर्ने। शिक्षा नियमावली 2059 अनुसार शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले स्वीकृत गर्ने शिक्षकको विधा तलका मध्ये कुन होइन? ल भन्नु त, कुन विधा चाहिँ तपाईँको इकाइ प्रमुखले स्वीकृत गर्ने विधा होइन? अब साथीहरू यहाँ हेर्नु होला, क्रमशः क्रमशः हेर्नु होला। जस्तो अब तपाईँको यो असाधारण विधा होइन, असाधारण विधा भयो, अध्ययन विधा भयो, बेतलबी विधा, यो ठुलो ठुलो विधाहरू, यो ठुलो ठुलो विधाहरू चाहिँ तपाईँको इकाइ प्रमुखले स्वीकृति दिनु पर्यो। अब यो बिरामी हुने विधा, अब सुत्केरीका विधामा तपाईँको चाहिँ इकाइ प्रमुख कहाँ जानुपर्ने कि नपर्ने, त्यो कुरा तपाईँहरू डिसिजन लिनुहोस्। म के भनौँ तपाईँहरूलाई है। ल, यो बिरामी र सुत्केरी नै हुनु पर्यो है। बिरामी विधा र सुत्केरी विधाको लागि चाहिँ कहाँ त इकाइ प्रमुख कहाँ गइरहनु पर्दैन है। ल, अब त्यसो भए कति क्वेसन नम्बर 15 मा आउनुहोस्। शिक्षा नियमावली 2059 अनुसार वृत्ति सिफारिस समितिको अध्यक्ष र सदस्य सचिव को को हुन्छ? ल भन्नुहोस्। अब यो वृत्ति सिफारिस समिति भनेको तपाईँहरूले बुझ्न आवश्यक छ। यो वृत्ति सिफारिस समिति भनेको कस्तो भन्दाखेरि यो वृत्ति पाउने भनेको यो छात्रवृत्ति, यो कस्तो वृत्ति हो भन्दाखेरि चाहिँ यो चाहिँ शिक्षक चाहिँ काजमा जाँदाखेरि चाहिँ यदि शिक्षकको मृत्यु नै भयो भने उसको चाहिँ छोराछोरीले चाहिँ पाउने हो यो वृत्ति, मासिक वृत्ति भन्ने हुन्छ, एउटा सन्तति वृत्ति हुन्छ। अब त्यो कुरा चाहिँ तपाईँको वृत्तिको सिफारिस गर्नको लागि चाहिँ शिक्षक चाहिँ काजमै जाँदा मृत्यु भएको हुनुपर्छ। शिक्षकको मृत्युको कुरा त्यहाँमाथि काजमा जानुपर्ने कुरा यो अलिकति कानुनी कुरा भएको हुनाले यसको अध्यक्ष चाहिँ मैले तपाईँलाई भन्ने, यसको अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी सिडिओ नै हुनुपर्छ। यसको अध्यक्ष सिडिओ हुनुपर्छ, यसको अध्यक्ष सिडिओ हुनुपर्छ। त्यसो भए अब सदस्य सचिवको हुन्छ ल भन्नुहोस्, सदस्य सचिवको हुन्छ भनेपछि यसको अप्सन कुन चाहिँ राइट हुन्छ भन्नुहोस्। 15 नम्बरमा साथीहरूले हामीलाई पठाउनु भएको छ, बी पठाउनु भएको छ, ए पठाउनु भएको छ। स्योर केमा हुनुहुन्छ ल भन्नुहोस् त। 15 नम्बरमा तपाईँ बीमा हुनुहुन्छ कि बीमा के अरे चाहिँ स्योर हुनुहुन्छ कि एमा स्योर हुनुहुन्छ, पठाउनुहोस् ल। 15 को साथीहरूले हामीलाई पठाए अनुसार चाहिँ बी पठाउनु भएको छ, ए पठाउनु भएको छ, क पनि पठाउनु भएको छ। हामीलाई कसले पठाउनु भएको छ भन्दाखेरि ओके सुनिताजीको बी आयो है। तेजराम सर, तेजराम सरले नाम निकाल्नुहुन्छ, तेजराम सरले क पठाउनु भएको छ है। इकाइ प्रमुख तपाईँको यो त ठुलो कमिटी हो, जम्मा 3जना हुन्छ यिनीहरू त। यसमा चाहिँ अध्यक्ष चाहिँ प्रमुख जिल्ला अधिकारी हुन्छ, सदस्य सचिव चाहिँ इकाइ प्रमुख हुन्छ है। ल, यो समिति चाहिँ है तपाईँको चाहिँ यस्तो खालको हुन्छ है। इकाइ प्रमुखको स्थान चाहिँ सदस्य सचिवमा छ, सिडिओ चाहिँ वृत्ति भन्ने बित्तिकै यो पुलिस चाहिने ठाउँमा अध्यक्ष चाहिँ होइन, जहाँ यसो सोच्ने पुलिस चाहिन्छ जस्तो लाग्छ भने त्यहाँनिर चाहिँ अध्यक्षको हुनुपर्छ, सिडिओ हुनुपर्छ क्या। त्यो कुरा बुझौँ साथीहरू। अब क्वेसन नम्बर 16 मा आउनुहोस् त। शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार आन्तरिक प्रतियोगितात्मक परीक्षाको माध्यमबाट बढुवा गर्दा अनुभव बापत कति अङ्क छुट्याइएको छ ल भन्नुहोस्। अब यो तपाईँहरू डिटेलमा पढ्नु भएको छ कि छैन? गेसै गर्ने, अब शिक्षक सेवा आयोगमा नि गेस गरेरै छोड्नु पर्ने भयो तपाईँहरूले।
है। राम्रोसँग पढ्नु भएको छैन भने त गेसै गर्नु पर्यो। कस्तो छ भने तपाईँको साथीहरू, यहाँ तपाईँहरूले के बुझ्नु पर्यो भने यो आन्तरिक प्रतियोगितात्मक परीक्षामा तपाईँको चाहिँ 25% पदमा आन्तरिक प्रतियोगितात्मक परीक्षा हुन्छ हैन। 75%मा कार्य सम्पादन मूल्याङ्कनबाट बढुवा हुन्छ, 25%को आन्तरिक परीक्षा हुन्छ। परीक्षा पछाडि अन्तर्वार्ता हुन्छ र अन्तर्वार्तामा चाहिँ तपाईँको चाहिँ अनुभव बापत चाहिँ कति दिएको होला साथीहरूले हामीलाई पठाउनु भएको छ। यसमा साथीहरूले बी पठाउनु भएको छ है। उमेशजी मिलेन नि त यसपालि त है। ल यो बी नै हो, यो 10 हो। जस्तो म तपाईँहरूको सामु बोलिरहेको मान्छे, म पनि यो आन्तरिकबाट बढुवा भएको मान्छे है, आन्तरिक प्रतियोगितात्मक परीक्षाबाट बढुवा भएको मान्छे। मैले चाहिँ यो 10 मध्ये मैले 7 नम्बर पाउँथेँ, मैले 7 नम्बर पाउँथेँ होइन। 7 वर्ष सेवा अवधि भएपछि मात्रै म बढुवा भए हो है। रिजल्ट आउँदा त 8 वर्ष भइहाल्यो, जे होस् यो 10 नम्बरसम्म पाइन्छ। शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयले विद्यालयको भौतिक पूर्वाधार विकासको लागि कति प्रतिशत है, कति प्रतिशत चाहिँ तपाईँको चाहिँ विद्यालयको नाममा रहेको जग्गा बिक्री गर्न पाउने त्यस्तो छ है। अहिले त जग्गा बिक्री गर्न दिँदैन, तर नियमावलीले चाहिँ कति प्रतिशतसम्म जग्गा बेचे पनि पाउने भनेको छ। ल भन्नु त यो क्वेसन नम्बर 17 को लागि है, 17 को लागि चाहिँ साथीहरूले पठाउनु। यो चाहिँ 25% चाहिँ बेच्न नि पाउने भन्ने रहेछ। अहिले त बेच्न पाइँदैन खासमा है, अहिले चाहिँ बेच्न पाइँदैन। यहाँ चाहिँ पुरानो अब शिक्षा नियमावलीले अहिले चाहिँ अब यो बेच्ने भन्ने त गाह्रो कुरा हो, अहिले त कहाँ बेच्नै पाइँदैन अहिले है। तर नियमावलीमा 25%मा बेच्न पाउने भनिहाल्छ। ल हो यो मिलाउनुहोस् ल। सामाजिक परीक्षण समितिको सदस्य सचिव इजी क्वेसन हो कि होइन? सामाजिक परीक्षण समितिको सदस्य सचिव प्रधानाध्यापक हो कि प्रधानाध्यापकले तोकेको शिक्षक हो कि शिक्षक अभिभावक सङ्घले तोकेको मनोनित शिक्षक हो कि वरिष्ठतम शिक्षक हो कि? अब सामाजिक परीक्षण समितिको बारेमा तपाईँहरूले हिजो पनि भन्नुभएको छ हो कि होइन? सामाजिक परीक्षण समितिको तपाईँको अध्यक्ष अथवा संयोजक भनौँ न, सामाजिक परीक्षण समितिको अध्यक्ष अथवा संयोजक चाहिँ शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। प्यारेन्ट टिचर एसोसिएसनको अध्यक्ष चाहिँ शिक्षक यो सामाजिक परीक्षण समितिको अध्यक्ष हुन्छ, तर सदस्य सचिवको हुन्छ। मैले तपाईँहरूलाई सोधेको क्वेसन यो हो। यसमा हामीलाई साथीहरूले पठाउनु भएको छ, ग पठाउनु भएको छ। यसपालि हाम्रो तेजराम सर को बिग्रेको हो र ल यसको सही जवाफ हो यो चाहिँ तपाईँको चाहिँ कसको के उत्तर हुनु पर्यो, कता गयो यो चाहिँ के उत्तर हुनु पर्यो भन्दाखेरि यो हुनु पर्यो प्रधानाध्यापकले तोकेको शिक्षक है। शिक्षक अभिभावक सङ्घले शिक्षक मनोनित गर्दैन है, यो प्रधानाध्यापकले तपाईँ जानुहोस् भनेर तोकिदिने हो। शिक्षक अभिभावक सङ्घले प्रधानाध्यापकलाई रिक्वेस्ट गर्छ खटाइदिनुहोस् भनेर, प्रधानाध्यापकले तोक्छ। अनि यो हाम्रो जीवन बिमामा मासिक तलबबाट कति काटिन्छ थाहा छ तपाईँहरूलाई? तपाईँहरू त टिचर भइसक्नु भएको छ कि छैन? हामी त टिचर हो है। कति काटिन्छ थाहा छ बिमामा? हाम्रो चाहिँ अहिले पहिला 1 लाखको बिमा थियो, अहिले बिमा बढाएर 2 लाख बनाएको छ। त्यो 2 लाखको बिमामा कति काट्छ? 200 त पहिला हो नि तेजराम सर, पुरानो जमानाको कुरा गर्नु भएन नि त हामीले। अहिले 400 काट्छ है, पहिला 200 काट्थ्यो, अहिले 400 काट्छ है, 400 काट्छ, 400 थप्छ। ल क्वेसन नम्बर 20, शिक्षा नियमावली 2059 अनुसार साक्षरोत्तर शिक्षा, साक्षरता शिक्षा, साक्षरोत्तर शिक्षा भन्ने हुन्छ नि, हो त्यो साक्षरोत्तर शिक्षाको अवधि कति हो ल भन्नुहोस्, पत्ता लगाउनुहोस् साथीहरू। 20, क्वेसन नम्बर 20मा हामी पुगेका छौँ। 20को पठाउनुहोस् त, 20को पठाउनुहोस् त ल। आएको छैन है, आएको छैन साथीहरूको एन्सर आएको छैन, सही एन्सर आएको छैन। एन्सर त आएको छ तर सही आएन। यो साक्षरता शिक्षाको 6 महिना हो है, तर ल सुनिताजीले मिलाउनु भएको छ है त। ल यो चाहिँ साक्षरोत्तर शिक्षा भनेको चाहिँ 3 देखि 6 महिना, साक्षरोत्तर भनेको चाहिँ तपाईँको चाहिँ हो यहाँ हेर्नुहोस् त, 3 देखि 6 महिना।
अब अर्कोमा जाउँ है त। कतिवटा मिलाउनु भयो ल भन्नुहोस् त, कतिवटा क्वेसनको आन्सर मिलाइरहनु भएको छ? शिक्षा नियमावली ऐन नियम चाहिँ काँचै खाइन्छ त्यो भएपछि मिल्दो रहेछ कि मिल्दो रहेनछ भन्नुहोस् त, कतिवटा मिल्यो? अब तपाईँको कपीमा पनि लेखेर राख्नुहोस् त, ल कपीमा पनि लेखेर राख्नुहोस् त कतिवटा मिल्यो लास्टमा म तपाईँहरूलाई सोध्छु है। अबको 10वटा क्वेसनमा कपीमा पनि लेखेर राख्नुहोस् है, कपीमा पनि लेखेर राख्नुहोस् अनि कसको कतिवटा मिल्यो लास्टमा मलाई भन्नुपर्छ है हजुरहरूले। ल त्यसो भए अर्को क्वेसनमा गएँ है त। ल कपीमा लेखेर राखौँ त, कपीमा लेखेर राखौँ, लास्टमा चाहिँ म तपाईँहरूलाई चाहिँ यसको एन्सर के देखाउँछु अनि कतिवटा हुन्छ। ल उमेशजी, ल यो तपाईँको सिकाइका लागि मूल्याङ्कन भनेको यही हो। अब आन्तरिक मूल्याङ्कन भइरहेछ तपाईँहरूको है, एसेसमेन्ट फर लर्निङ, लर्निङको लागि एसेसमेन्ट। ल ल क्वेसन नम्बर 21 लेख्नुहोस् त कतिवटा मिल्ने है। म पनि तपाईँहरूको चाहिँ एन्सर कसको कतिवटा मिल्यो म पनि यहाँ टिप्युट गरेर राख्छु है, कसको कतिवटा मिल्यो। ल ल 21 को अनि लास्टमा कसको कतिवटा मिल्यो पत्ता लगाउने है त। यो सेटमा 20वटा क्वेसन, 10वटा क्वेसन सोध्छु म। म क्वेसन राम्रोसँग पढेर सुनाउँछु, तपाईँहरू एन्सर लेख्नुहोस्, कपीमा लेख्नुहोस् अनि लास्टमा मैले तपाईँहरूलाई एन्सर के भन्छु है। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समिति विघटन हुने अवस्था कुन होइन? तोकिएको जिम्मेवारी पुरा गर्न नसकेमा विघटन त गर्नु पर्यो, हो कि होइन? विद्यालयको शैक्षिक वातावरणमा खलबल आयो भने पनि विघटन गर्नु पर्यो, विद्यालयको सम्पत्ति नै हिनामिना गर्यो भने पनि विघटन गर्नु पर्यो, विद्यालयको व्यवस्थापन सन्तोषजनक रूपमा गर्न सके कि सकेन भनेर कसरी मापन गर्ने, हो कि होइन? ल अब यो गेस गर्नुहोस्, क अथवा घ मध्ये एउटा हुनुपर्छ जस्तो लाग्छ मलाई, तपाईँहरू गेस गर्नुहोस्। ल ल त्यसले कपीमा पनि लेख्नुहोस् है, हजुरहरूको आफ्नो कपीमा पनि लेख्नुहोस्, 21 देखि 30 सम्म हजुरहरूको कपीमा पनि लेख्नुहोस्, लास्टमा कतिवटा मिल्यो मलाई भन्नुपर्छ है। ल अब क्वेसन नम्बर 22 मा गएँ म, अहिले मैले आन्सर भन्दिनँ तपाईँहरूलाई। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार महानगरपालिका घोषणा गर्न आवश्यक पूर्वाधार कुन होइन? महानगरपालिका घोषणा गर्न आवश्यक पूर्वाधार कुन होइन? महानगरपालिकामा स्नातकोत्तर अध्ययन संस्थान हुनुपर्छ जस्तो लाग्छ, प्राविधिक शिक्षालय पनि चाहिन्छ जस्तो लाग्छ, बाल उद्यान महानगरपालिकामा चाहिन्छ होइन, अब नगरपालिकामै पनि चाहिने हो कि? उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षाको सुविधा हुनुपर्ने। ल हेर्नुहोस् अब यहाँनिर तपाईँको कुन चाहिँ अब स्नातकोत्तर डिग्री पढ्ने ठाउँ महानगरपालिकामा हुनु पर्यो, प्राविधिक शिक्षालय त हुनु पर्यो होइन। यो प्राविधिकको ख र घ उस्तै उस्तै छ, उच्च स्तरीय शिक्षा तथा प्राविधिक शिक्षा भनेको छ कि घ नहुनु पर्यो, बाल उद्यान त चाहिन्छ कि अब तपाईँ नगरपालिकामा बाल उद्यान चाहिने हो कि? ल यसलाई सेयर गर्नुहोस् त, क्वेसन नम्बर 22 को सेयर गर्नुहोस्। म तपाईँहरूलाई लास्टमा यसको के देखाउँछु, लास्टमा के देखाउँछु ल भन्नुहोस् त। क्वेसन नम्बर 21, 22। ल अहिले एन्सर मैले भनौँ। ल अहिले तपाईँको 21 को क भनेर रहेछ है, तोकिएकै जिम्मेवारी पुरा गर्न सकेमा भनेर रहेछ। 21 को क तोकिएको जिम्मेवारी, अब विद्यालय व्यवस्थापन सन्तोषजनक रूपमा गर्न नसकेमा भन्ने ठिकै हो अरे, तोकिएको जिम्मेवारी पुरा गर्न सकेमा भन्ने छैन अरे, 21 को क रहेछ है। अनि 22 को यस्तो शब्द छैन, उच्च स्तरीय शिक्षा र प्राविधिक शिक्षा भन्ने छैन, उच्च स्तरीय शिक्षा भने कति होइन, त्यस्तो त्यो भएको हुनाले यो छैन, यो महानगरमा छैन क्या है। यो चाहिँ अब नगरपालिकाको केसमा होला, महानगरको केसमा चाहिँ उच्च स्तरीय शिक्षा र यो छैन भनेपछि 22 को घ भयो। त्यसपछि अर्कोमा जाउँ है त, अलिक फटाफट गरौँ, मैले तपाईँहरूको एन्सर पनि लिउँ भनेर। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार वडा समितिको काम कर्तव्य अधिकारमा कुन पर्दैन? यो अघि पनि यस्तै आएको थियो नि, वडा समितिकोमा कुन पर्दैन अरे, है कुन पर्छ थियो, अहिले कुन पर्दैन, वडा समितिकोमा कुन पर्दैन? अनौपचारिक शिक्षा कार्यक्रम, शिशु स्याहार, यो शिशु स्याहार भनेपछि वडा समितिमा पर्नुपर्छ जस्तो लाग्छ, हेरौँ। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन र व्यवस्थापन, यस्तो त यो उसमा थियो नि, पालिकामा थियो, यो ख नै पर्दैन कि। आधारभूत विद्यालय खोल्न, कक्षा थप गर्न सिफारिस गर्ने ठिकै छ। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल क्लब भन्ने त उसकै भइहाल्यो, वडाकै भयो है। ल यसमा कुन रोज्नु तपाईँहरूले? 23मा रोज्नुहोस् त एउटा, ल 23मा एउटा रोज्नुहोस्। ल मैले चाहिँ 23मा चाहिँ ख रोजेँ, तपाईँहरूले एउटा रोज्नुहोस्। ल त्यस पछाडि क्वेसन नम्बर 24 मैले चाहिँ ख रोजेँ है, हजुरहरूले एउटा रोज्नुहोस्।
अब क्वेसन नम्बर 24 मा शिक्षा नियमावली 2059 अनुसार अशक्त विद्यार्थीको लागि परीक्षामा अधिकतम कति समय उपलब्ध गराइने व्यवस्था छ? यहाँ यस्तो कुरा छ है, अशक्त विद्यार्थीको लागि चाहिँ केन्द्राध्यक्षले थपिदिने समय र चाहिँ केन्द्राध्यक्ष भनेर तोकेका छैन है। यहाँ के हो, अधिकतम कति समय भनेपछि त केन्द्राध्यक्षले तोकेको है, केन्द्राध्यक्षले बढीमा कति समय उपलब्ध गराउन सक्छ भन्ने स्पेसिफिक तोकेको छ। 1 घन्टा 1 घन्टा 30 मिनट, यो त सजिलै हो, यो मिलाउनुहुन्छ, मैले यसलाई हिन्ट पनि दिनु पर्दैन। 24 है, विद्यार्थीले बढीमा कति, यो मिलाउनुहुन्छ है, यो मिलाउनुहुन्छ। त्यस पछाडि अर्कोमा गएँ, ल 25, ल शिक्षक सेवा आयोगको सदस्य बन्न आवश्यक पर्ने योग्यता तलका मध्ये कुन होइन? अब यो त इजी भइहाल्यो। शिक्षक सेवा आयोगको के रे? शिक्षक सेवा आयोगको के हो? सदस्य। सदस्यको योग्यता कुन होइन? सदस्यमा विशिष्ट श्रेणी चाहिन्छ? यहीँ तपाईँले मेसो पाइसक्नुभयो होला। 40 वर्ष उमेर पुरा हुनु पर्यो, नियुक्ति हुनुभन्दा अगाडि 2 वर्ष अगाडि राजनीतिक दलको सदस्य हुनु भएन, नेपाल सरकारबाट मान्यता प्राप्त विषयलाई स्नातकोत्तर, यो पनि सबै ठिकै देख्छु म। ल गेस गर्नुहोस्, गेस गर्नुहोस्, मैले एउटा गेस गरेँ है। अब तपाईँहरूले क्वेसन नम्बर 26 हेर्नुहोस्। अब शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिका मनोनित सदस्यको पदावधि। अब जिल्ला शिक्षा समिति कति वर्षको हो भन्नु त? विद्यालय व्यवस्थापन समिति 3 वर्षको हो है। गाउँ शिक्षा समिति शिक्षक अभिभावक सङ्घ के अरे शिक्षक अभिभावक सङ्घ पनि 3 वर्षको हो है। अनि तपाईँको चाहिँ विद्यालय व्यवस्थापन समिति 3 वर्षको भयो है। अनि त्यस पछाडि चाहिँ यो जिल्ला शिक्षा समिति कति वर्षको? 2 वर्ष हो कि होइन? ल गेस गर्नुहोस् कति वर्षको जस्तो लाग्छ? ल टिपोट कपीमा पनि लेख्नुहोस् है, मैले भनेको छु, कपीमा पनि टिपोट गर्नुहोस् है, कपीमा पनि टिपोट गर्नुहोस्। क्वेसन नम्बर 26 को लागि चाहिँ है मैले चाहिँ 2 नै गेस गरेँ, 2 वर्ष, तपाईँहरू एउटा गेस गर्नुहोस् है। जिल्ला शिक्षा समितिको पदावधि 2 वर्ष, जिल्ला शिक्षा समिति शिक्षक अभिभावक सङ्घ 2 वर्ष, विद्यालय व्यवस्थापन समिति 3 वर्ष, शिक्षक अभिभावक सङ्घ जिल्ला शिक्षा समिति 2 वर्ष। ल अब त्यस पछाडि गएर अर्को शिक्षक सेवा आयोगको पदाधिकारी नियुक्त गर्ने प्रयोजनको लागि गठित सिफारिस समितिमा को हुँदैन? यो पनि इजी क्वेसन। लोकसेवा आयोगको अध्यक्ष हुन्छ होला, अनि त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुन्छ होला, शिक्षा मन्त्रालयको सचिव पनि हुन्छ होला, भनेपछि को हुन्न होला होइन? आफै गेस गर्नुहोस्। त्यसो भए ल 27 को एउटा गेस गर्नुहोस्, 27 को एउटा क ख ग घ लेख्नुहोस् कपीमा। अब 28, विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृति कसले दिन्छ? ऐच्छिक विषयको स्वीकृति कसले दिने? स्थानीय तहले, इकाइले, पाठ्यक्रम विकास केन्द्रले, विद्यालय व्यवस्थापन समितिले। विद्यालयमा कुन ऐच्छिक विषय पढाउने भन्ने कुराको स्वीकृति लिन कहाँ जाने? ल भन्नुहोस् त क्वेसन नम्बर 28 मा। क्वेसन नम्बर 28 मा हाम्रो विद्यालयमा चाहिँ यो विषय ऐच्छिक पढाउँछ। अहिले त विद्यालयले आफैले रोजेर पढाउन पाउने व्यवस्था छ वास्तवमा है, विद्यालयले निर्णय लिन गर्न पाउने अवस्था छ अहिलेलाई। तर शिक्षा नियमावलीमा के भनेको छ ऐच्छिक विषयको सन्दर्भमा? ल पाठ्यक्रम विकास केन्द्रमा जानु पर्दैन यसको लागि है, यसको लागि पाठ्यक्रम विकास केन्द्रमा जानु पर्दैन। यो स्थानीय तहको पनि शिक्षा ऐनमा त्यस्तो लेखाएको छैन अहिलेसम्म, स्थानीय तहको कुरै छैन। यो इकाइ हो कि विद्यालय व्यवस्थापन समिति हो? हाल चाहिँ विद्यालय आफैले चुज गर्न पाउने अवस्थामा छ। तर यसको सही जवाब चाहिँ तपाईँले ख लेख्नु भएको छ कि छैन, मैले ख गेस गरेँ है। त्यसो भए अर्को 29, शिक्षक सेवा आयोगलाई कुन विषयमा मन्त्रालयलाई, जस्तो शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकार पढ्नु भएको छ नि, शिक्षक सेवा आयोगको काम कर्तव्य र अधिकारमा तपाईँको के भनेको छ भन्दाखेरि पाठ्यक्रम बनाउने, शिक्षक सेवा आयोगको परीक्षाको लागि, अध्यापन अनुमति पत्रको परीक्षाको लागि, शिक्षक बढुवाको परीक्षाको लागि पाठ्यक्रम बनाउने, परीक्षा सञ्चालन गर्ने, अनि त्यस पछाडि गएर चाहिँ नतिजा प्रकाशन गर्ने अथवा सिफारिस गर्ने, अध्यापन अनुमति पत्र दिने, बढुवाको लागि, स्थायी शिक्षकको लागि सिफारिस गर्ने लगायत शिक्षक सेवा आयोगले शिक्षा मन्त्रालयलाई एउटा सुझाव पनि दिन्छ। के को बारेमा सुझाव दिन्छ? विद्यालयको शिक्षा सम्बन्धी नीतिको बारेमा, शिक्षकको सेवा शर्त सुविधाको बारेमा, परीक्षा प्रणालीमा सुधार गर्ने विषयमा कि माथिका सबै? ल भन्नुहोस् त 29 के सुविधा दिन्छ? माथिका सबै सुविधा दिँदैन, कहाँ सुझाव सबै दिन्छ? एउटा सुझाव दिन्छ, तपाईँले पढ्नु भएकै रहन्छ है। मैले गेस गरेँ शिक्षकको सेवा शर्त र सुविधा सम्बन्धी विषयमा सुझाव दिन्छ भनेर। ल त्यसो भए क्वेसन नम्बर 30, शिक्षा ऐन 2028 अनुसार जिल्ला शिक्षा समितिको काम कर्तव्य अधिकार कुन हो?
सामुदायिक विद्यालयको लेखा परीक्षाको पारिश्रमिक निर्धारण गर्ने आजकल गाउँपालिकाले पनि गर्छन् है। दरबन्दी वितरण र मिलान, शिक्षा सम्बन्धी जिल्ला स्तरीय योजना, यसमा त लगभग तपाईँहरूले मिलाउनु भयो, यो माथिको सबै हुनुपर्छ है 30को। ल अब कसको कतिवटा मिल्यो, अब हेर्नुहोस्, अब मैले तपाईँलाई एन्सर देखाएँ, कतिवटा मिल्यो मलाई च्याटमा पठाउनुहोस् ल। क्वेसन नम्बर 21 हो यो लास्टको, 21 को क, 22 को घ, 23 को ख है, 24 को ख, 25 को क, 26 को ख, 27 ख, 28 को ख, 29 ख र 30 को घ। कतिवटा मिल्यो हेर्नुहोस् त। अब ठ्याक्कै हिसाब गरेर ल, हाम्रो धन सरको चाहिँ 8वटा मिल्यो भन्नुभएको छ है, बडा गजब छ। 8वटा मिल्यो भने त नाम निस्किन्छ है, 6वटा 7वटा मिल्यो भने त नाम निस्किने चान्सेस छ है। तेजराम सरको पनि 7वटा मिलेछ, पदम सरको पनि 7वटा मिलेछ। यो 6-7वटा मिलेपछि त त्यो नाम निस्किने चान्सेस छ है। तर कम्पिटिसनमा आउनलाई त तपाईँहरूले मेहनत गर्नुपर्ने देखियो है, कम्पिटिसनमा आउनलाई तपाईँहरूको चाहिँ मेहनत गर्नुपर्ने चाहिँ देखियो है। अब एकचोटि मैले रिकल गराएँ है तपाईँहरूलाई। अब मैले योभन्दा तपाईँहरूलाई विषयवस्तु मात्रै हिजो अस्ति पनि मैले क्वेसन तपाईँहरूलाई धेरै दिएको छु, क्वेसन दिने कुरा मात्रै नभए नि। अब यो 21 को के रहेछ, 21 को क भनेको यो रहेछ, तोकिएको जिम्मेवारी पुरा गर्न सकेमा भन्ने होइन रहेछ, यो तलको यो तिनवटा अवस्थामा मात्रै विद्यालय व्यवस्थापन समितिलाई हटाउने रहेछ। अनि महानगरपालिका घोषणा गर्ने कुरामा के रहेछ त 22 को भन्दाखेरि चाहिँ 22 को घ भनेको यस्तो खालको कुरा गरेको छैन महानगरपालिकालाई है, यो तिनवटा कुरा महानगरपालिकाकोमा छ। त्यस पछाडि गएर चाहिँ 23 नम्बरकोमा के भनेको छ, ख भनेछ, ख भनेको यही हो, यो गाउँपालिका नगरपालिकाको काम हो। अनि 24 कोमा के भनेछ, ख, 1 घन्टा 30 मिनटै हो है। सामान्यतया तपाईँको 1 घन्टा भन्छ, 1 घन्टा चाहिँ जसले पनि त्यहाँनिर म्यानेज गर्न सक्छ होइन, गार्डले पनि 1 घन्टा थपिदिन्छ, तर केन्द्राध्यक्षले चाहिँ तपाईँको चाहिँ 1.5 घन्टासम्म थप्न सक्छ है। केन्द्राध्यक्षले इकाइ प्रमुखको सिफारिसमा चाहिँ केन्द्राध्यक्षले 1.5 घन्टासम्म थप्न सक्छ। अनि यो त तपाईँहरूलाई अघि मैले भनिसकेको थिएँ, शिक्षक सेवा आयोगको सदस्य बन्नलाई विशिष्ट श्रेणी हुनु पर्दैन। अनि जिल्ला शिक्षा समितिको पदावधि 2 वर्ष हो, यो कुरा अघि भइसक्यो। अनि यो सिफारिस समितिमा चाहिँ यो राष्ट्रिय योजना आयोगको सदस्य हुँदैन। अनि ऐच्छिक विषयको स्वीकृति चाहिँ इकाइ प्रमुखले दिने हो। अनि त्यस पछाडि अहिले विद्यालयले आफैले चुज गर्छ। अनि शिक्षक सेवा आयोगलाई चाहिँ मन्त्रालयमा सुझाव दिने भनेको शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी विषयमा हो र यो माथिका सबै नै हो है। ल अब तपाईँहरूको जिकेको क्लासहरू पनि होला। साथीहरूलाई मैले आज ढिला भयो है, त्यही भएर मैले ऐन नियमतिर गएर केही क्वेसन एन्सरहरू हजुरहरूसँग चाहिँ छलफल गराएँ। र अब यो क्वेसन एन्सरहरू म तपाईँहरूलाई पठाइदिन्छु है, तर तपाईँहरूको पढाइ पुगेको छैन, तयारी पुगेको छैन, तपाईँहरूले अलिक कसिएर तयारी गर्नुपर्ने चाहिँ मैले देखेको छु साथीहरू है। हजुरहरू चाहिँ अलिक कसिएर चाहिँ पढ्नु पर्यो। साथीहरूलाई मैले त्यति अनुरोध गरेँ। हामीले हाम्रो तर्फबाट गर्ने चाहिँ प्रयास गर्छौँ। आज 10-15 मिनट ढिला भयो, नत्र मैले यो सेट त सकिन्थ्यो है। यसको बाँकी क्वेसन एन्सरहरू भोलिको कक्षामा हामी गर्नेछौँ। आजलाई यति नै गरौँ। हस्, thank you so much. अब जिकेको क्लास छ सायद तपाईँहरूको, र यो टाइमिङ चाहिँ अलि मिलेको छैन है, मलाई पनि टाइट भइरहेछ, म एक्सक्युज नै भन्छु। र 6:15 है, म सकेसम्म 6:15 उपस्थित हुने प्रयास गर्नेछु है त। हुन्छु, भोलिबाट हुन्छु। आज टेक्निकल्ली समस्या भयो मेरो थोरै। ल हस्, thank you so much, good night. प्रश्न सजिलो थियो प्राय भन्नुभएको छ। अब यस्तै सोध्ने क्वेसनै यस्तै हो नि है, क्वेसन सोध्ने त यस्तै यस्तै नै हो। यो सोधेकै क्वेसनहरू कलेक्सन गरेर लिएर हो मैले। हस् हस्, thank you so much, good night. ल।